पैसा र धनमालहरू लिएर आऊ। ल ल्याऊ तिम्रो अंश भाग।
जय मसीह सबैजनालाई। यो नाटकमा चाहिँ कपिराइट लाग्ने भएको कारण यहाँनिर गीत बजिरहेको छ, त्यसैले म बोलिरहेको छु। बुवाको दुईवटा छोराको घटना रहेको छ। अनि कान्छो छोराले चाहिँ आफ्नो सबै धन सम्पत्ति, आफ्नो हिस्सामा पर्ने सबै सम्पत्ति लिएर चाहिँ ऊ परदेशमा जान्छ र उसले चाहिँ परदेशको ठाउँमा चाहिँ आफ्नो धन सम्पत्तिहरू चाहिँ, हैन, आफ्नो मोजमजामा चाहिँ उसले उडाइरहेको घटनालाई चाहिँ यहाँ देखाइरहेको छ। अनि जब उसँग पैसा हुँदाखेरि सबै थोक हुन्छ, सबै मान्छे पनि उसँग हुन्छ, तर जब उसँग सबै कुरा सिद्धिन्छ, त्यसपछि सबैले उसलाई छोडेर गएको घटना रहेको छ। हेरिदिनुहोला। धन्यवाद।
छ नि। पैसा त सबै छ। मेरो बुवाको घरमा नोकर चाकरहरू पनि मिठो मिठो पेटभरि खान्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। उफ, मेरो जिन्दगी। म अब मेरो बुवाको घरमा जानेछु र माफी माग्नेछु। मेरो कान्छा कुन देशमा होला, के गर्दै होला, फर्केर आउँछ कि मेरो कान्छा? कान्छा हो कि क्या? बुवा, मलाई माफ गर्नु, जस्तै छ त। कान्छो, मेरो छोरा चाहिँ आयो। मेरा बाबु, सरी बुवा, यत्रो दिनसम्म म तपाईँको छोरा भन्न योग्यको पनि छैन। मलाई माफ गर्नुहोस् बुवा। ए केटा हो, मेरो कान्छोको लागि कपडा, जुत्ता र औँठी लिएर आऊ। आज म धेरै खुसी छु। मेरो कान्छो छोरो हराएको थियो, तर फर्केर आएको छ। गाउँले छिमेकी सबैलाई बोलाऊ। भोज पार्टीको तयारी गर। मोटो खसी काटेर भोजको तयारी गर। आज नाचगान गर्नुपर्छ। आज त दिल खोलेर नाच्ने हो। गीत बजाऊ।